हेलो सेवारो सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम धेरै सन्चै छु। अनि आज चाहिँ मेरो के हो त भन्दाखेरि चाहिँ आज चाहिँ म रुँदै जन्मेको दिन हो नि त, त्यही भएर मलाई कसले विस गर्नुभएको छ धेरै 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 धन्यवाद भन्छु यही भिडियो मार्फत। अनि मैले चाहिँ यसरी सोचेको थिइनँ क्या मलाई नै बर्थडेको विस गर्नुहुन्छ भनेर चाहिँ, किन भन्दाखेरि म जन्मेर यत्रो वर्ष भइसक्यो, आज म 24मा लागिसक्यो। योभन्दा अगाडि मलाई कसैले बर्थडे विस पनि गरेको थिएनन् र ह्याप्पी बर्थडे भनेर कसैले भनेको थिएनन्। त्यही भएर म चाहिँ धेरै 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 ह्याप्पी छु साथीहरू, धेरै धेरै खुसी छु। हुन त यो अरूहरूलाई सामान्य लाग्ला साथीहरू, तर हामी कहिले बर्थडे नमनाउनेहरूले सोधी हेर्नु न कस्तो हुँदो रहेछ। यसरी आफ्नो बर्थडे कहिले नमनाएको मान्छे म अचानक यस्तो हुँदा कस्तो होला त मलाई। हुन त तपाईँहरूले यो मेरो कुरा सुनेर अचम्म लागिरहेको होला है, उसकै मात्र बर्थडे आइरहेको छ भनेर। अचम्म त लागिहाल्छ नि साथीहरू, म कुरा नै त्यस्तै गर्दैछु। बर्थडे विस गरेकोमा रिसाएको चाहिँ होइन साथीहरू, बरु विस गरेको देखेर चाहिँ मलाई के गरौँ के गरौँ भइरहेको छ के। झन् सरप्राइज पाएन भने त साथीहरू मेरो त होसै हराउँछ कि क्या हो जस्तो भइसक्यो मलाई चाहिँ। र आफ्नै आमालाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई जन्माउनु भयो, हुर्काउनु भयो। अझैसम्म साथीहरू आमा बुवाको लागि कमाउन नसक्दाखेरि चाहिँ थोरै भए पनि कमाउन नसक्दाखेरि धेरै गाह्रो हुने रहेछ। कमाउन मात्र नसकेर होइन साथीहरू, म आमा बुवाको सहारा पनि बनिएको छुइनँ कि। त्यही आमा बुवालाई खुसी राख्नको लागि चाहिँ केही गर्न सकिन्छ कि भनेर टाढा बसेको छौँ अहिले। अहिले नभए पनि कुनै दिन होला। हुन त साथीहरू यो भिडियो आमा बुवाले देख्नु पनि हुन्न र बुवा आमासँग चाहिँ फोन पनि छैन। देखेको भए सायद मेरो यो आवाजलाई सुन्नु भएको भए अलिक खुसी पनि आनन्द पनि हुन्थ्यो होला है आमा बुवालाई। तर के गर्नु साथीहरू, त्यो जमानामा न फोन थियो न त लाइनको सुविधा नै थियो। सायद त्यो जमानामा भएको भए अहिलेसम्म चलाउन सक्नुहुन्थ्यो, जान्नुहुन्थ्यो नि त। केही बिरामी हुँदाखेरि पनि के भयो भन्न समेत सोध्न पाइँदैन कि हाम्रो त। बिरामी भएर 3-4 दिन भइसकेको हुन्छ तर अत्तो पत्तो हुँदैन कि साथीहरू। आमा बुवासँग फोन भएको भए उनीहरूले दुखेको बेला म बिरामी छु है भन्न पाउँथ्यो नि त है। तर छैन के, त्यस्तो केही छैन फोन नभएर। यस्तो सुन्दाखेरि यस्तो देख्दाखेरि धेरै दुःख लाग्छ साथीहरू, तर के गर्नु, बाध्यता हो टाढा बस्नु, केही गर्न सकिन्छ कि भनेर। तर त्यही के गर्न सकिन्छ कि भन्दा भन्दै अहिले म 24 वर्ष लागिसकेँ, तर केही गर्न सकेको छैन। हुन त म मात्रै होइन साथीहरू, म जस्तो धेरैजना छन्, तर उनीहरूले भन्न नसकेको मात्रै हो। मनमा लागेको साथीहरू भनिदिने हो कि हो, जेसुकै मनमा नराख्ने, मनमा राख्यो भने चाहिँ साथीहरू यस्तो टेन्सन हुने रहेछ। यो चाहिँ मैले आफैले भोगेको कुरा है। अनि आज चाहिँ म कामदेखि आउँदा आउँदै मैले पहिला यहाँ देखेको थिएँ नि त, यो बाटोमा शिरीष फुल्ने बाँकी रहेको थियो। अनि यो फुलेपछि चाहिँ म आउँछु अनि भिडियो गर्छु, फोटोहरू खिच्छु भनेको थिएँ। त्यो सपना आज पुरा भएको छ साथीहरू। मलाई मात्रै हो कि के हो, सानो सानो कुरामा पनि धेरै खुसी हुने, फेरि एक्कासी केही नभइकन रिसाइहाल्ने खालको छु है म चाहिँ। के भएको, यही छिट्टै रिसाउने बानीले कुनै दिन केही त नराम्रो गर्छ कि भन्ने पनि डर हुन्छ कि। अनि आज चाहिँ 3 दिन 4 दिन पछि चाहिँ अलि हल्का घाम लागेको छ, अब चाहिँ पानी पर्दैन कि भन्ने आशा छ। ल साथीहरू, म खुसी पनि छु र फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै म यो भिडियोदेखि बिदा लिन चाहन्छु। Bye bye.